कुरा नगरी हिजोको दिनमा उसको साथीलाई पनि खाएको कुरा गरेको थिएँ थिएन। मेरो घर 3 महिना छन्, मैले राम्ररी रिजर्भ भने मैले उसका निकट मान्छेलाई पनि सोधेँ है, यो कुरामा यस्तो होइन रहेछ, यो कुरा मैले सबै कुरा भनेँ नि हजुरसँग, यो मान्छे यस्तो रहेछ है। त्यहाँदेखि मैले छोडेँ है, मैले त कान पकडेँ, मैले यो मान्छे यो रहेछ है भनेपछि मैले त ऊ गरिनँ। मान्छे थाहा नपाइयो भने साथी भयो, उसैले फोन गरेर बोलायो कि बोलाउने बेला उसले खायो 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 गयो भन्छ। त्यही भएर म चाहिँ त्यस्तो भन्छु है, यस्तो हेर्छु गु भन्ने थाहा पाएपछि के चलाइरहनु सुँगिरहनु के अरे कति मलाई तपाईँ भन्नुहुन्छ नि, म त्यो दिन यताबाट जानेखेरि मलाई सरले, मिना पनि हाँसिन्, यहाँबाट जाँदाखेरि बाटोमा भेट्नुभएको कसम सरले मलाई बाटोमा भेट्यो नि, यसलाई देखेर नि मेरो सरले के भनेको थियो, तँलाई यो आइमाईसँग सङ्गत गरेर हिँडिस् पार्वती भनी तँलाई नाङ्गे झार बनाएर तँलाई के के गर्छ पछि देख्लास् भने यति धेरै गाली गर्नुभएको। एक दिन देखेर सरले मलाई एक दिन देख्नु भएर यति धेरै गाली गरिरहेको थियो। त्यो दिन त्यसको बुढा बिराम भयो भनेर फोन गरेको गरेको गरेर पछि म हाम्रो हस्पिटलमा भर्ना गरेर जाँदाखेरि त मलाई लकले कस्तो फेर गरेको, मलाई त्यो दिन पनि सरले बिहानै हस्पिटलमा भेटे, यहीसँग त त्यहीसँग हिँडिस्, फेरि त त्यहीसँग हिँडिस् पार्वती, त त्यहीसँग हिँडिस् यति एक घन्टासम्म मलाई बोलाएर तुरुन्त त्यसकै अगाडि फोन गरेर मलाई बोलाएर मलाई त तुरुन्तै आउँछ आउँदैन भनेर मलाई कति गाली गर्नुभयो त्यो बेलामा पनि। यस्तो मान्छेलाई महारानी म चाहिँ यसरी हेर्छु क्या, मान्छे नि ऊ कस्तो, म यस्तो छु, म यो छु, यो गरेछु, यो मुखले भन्दै गर्दा उसले गरेका व्यवहार, उसले कसरी घुमाउँछ, यो गर्छ त्यो गर्छ, त्यो थाहा पाएपछि कसरी मान्छेलाई ऊ गर्छ। म त मलाई डोना बहिनीको विषयमा मलाई एकदम मनपर्ने पहिला होइन, त्यो बहिनी मलाई एकदमै धेरै मन पर्थ्यो, मेरो छोरीलाई पनि एकदम धेरै मनपर्ने होइन। तिनको भिडियो सिडियो हामी हेरिराख्थ्यौँ, तिनको लाइभहरू हामी हेरिराख्थ्यौँ। त्यसले यति धेरै त्यो ए यस्तो हो उस्तो हो, यस्तो भन उस्तो भन भनेर यसले मलाई सिकाएको। अब पछि बहिनी मैले त यस्तो भने मबाट त मिस्टेक भयो भने त्यो बहिनीले मलाई कुरो बुझ्यो, मलाई केही भनेन। उसले पनि मान्छे हो नि, उनी बुझ्छ नि। यस्तो मान्छे त्यस्तो उसको त झन् म नजिकबाट एक हप्ता सङ्गत गरेर उसको सबै कुराहरू म यस्तो झुठी मान्छे म त्यही भएर म त अह। त्यो उसले त्यहाँ मेरो अफिससम्म जाने मलाई।
अब नेपाल आइज, अब टेबल टक गरौँ भनेको छ। आज चाहिँ यति नै रूपा बन्द गर्दछु। नेपाल आइज टेबल टक होइन ठडाक हान्नुपर्ने छ। ल सी यु, राम्ररी बस्नु सबैजनालाई सुख, राम्ररी बस्नु होला। धन्यवाद है, बाई। छुटौँ, ड्युटीमा छु कि धेरै बोल्न मिल्दैन, घर जान्छु र भरे जोडौँला है त।
ल ल ल ल।
ल बाई। ल ड्युटीमा छु कि साथीहरू, खासै नबोलौँ होला ड्युटीमा भनेर, बोल्न त मुख धेरै चिलाइरहेको थियो होइन। उसलाई मैले गेस्टमा हिजोदेखि ऊ गेस्टमा आइरहेको थियो, मैले उसलाई चाहिँ गेस्टमा नलिएको थिएँ। अनि अहिले चाहिँ मैले उसलाई देखेँ, ऊमा रहेछ गेममै लाइभमै रहेछ र मात्रै तानेको मैले, अदरवाइज केही होइन। धन्न ज्ञानु तँ चाहिँ के त्यसो घर चाहिँ जानु चाहिँ जोगिस् है, त्यो पनि मैले जोगाएको होइन। तँ एकचोटि गइसकेको थिइस् होइन, मैले जोगाएको। चिया घरमा चाहिँ बोलाउने कि, तर जसलाई पनि खाइस् मेरो घरमा भुँडी भरिस् भन्ने कि थुक्का तेरो कुरा साँच्ची त। त्यसले कसलाई सुत्न आइज भन्यो, सरलाई कसलाई सुत्न दिनु, तिमीलाई त भनिसक्यो। धन्न म बस्न चाहिँ गएनौ र पनि आएर खाइस् तैँले सुलसुले भनिसक्यो। ज्ञानुलाई त मैले जोगाएको, नजा यसले मिनालाई त्यस्तो भन्यो घरमा आएर खाइस् घिचिस् भन्यो, तँलाई पनि भोलि भन्छ ज्ञानु नजा, यो त्यही भएर नगएको। एकचोटि त्यसले बोलाउँदा गएन, एकचोटि यो आउँछु भन्दा त्यसले टारे कि मेरो पहिले कोनि के भनेर साइड लाग्यो कि होइन ज्ञानु हो नि। तँलाई बोलाइ त्यति बेला नजा, यसले मलाई सोध्यो नि त दिदी जाउँ कि नजाउँ हौ भनेर भन्यो। त्यति बेला मिनालाई अस्ति नै मेरो घर आएर भात खायो भनिसकेको थियो नि त। अनि त्यही भएर नजा, त्यसले घरमा गएपछि भात खायो भन्दो रहेछ, त्यसकोमा जानु हुँदैन नजा भने मैले। यसले बोलायो अरे, अनि जाने कि नजाने दिदी भन्यो, नजा पर्दैन भने मैले यसलाई चाहिँ त्यति बेला घर नजा भनेको उसको घर चाहिँ नजा भन्ने चाहिँ मै हो है। यसलाई चाहिँ बोलाउँदा बोलाउने बोलाउने अनि लास्टमा खाइ भन्दा ठुक्क लाज पछि कि बोलाउने मान्छेलाई गुहार गुहार त्यो पनि आफै मासु किनेर जानुपर्ने, कस्तो पाहुना जाँदाखेरि मासु बोकेर जानुपर्ने, आफै पकाएर खानुपर्ने, कस्तो जिन्दगी हो। कि पाहुनाको लागिमा बोलाएर के आफू पनि त्यस्तै देखियो त। 1 केजी मासुको पैसा नतिरेको 10,000 पैसाको कुरा आइरहेको कुरा हो। शत्रु त तैँले कमाएको, तेरो बेहोराले कमाएको शत्रु। तेरो शत्रु कति छ गन्न एकचोटि, एक वर्षमा कतिजनाले ठोके भनेर चाहिँ गन के पहिला। के ठुलो कुरा गर्छस् राम्रै ऊ लगाएर, के अरे त्यो के भन्छ त्यो के अरे त्यो बोलीमा टिकटक बनाएर अनि सराप्दै त्यो टिकटकमा पनि त्यो सरापेको, मलाई नसराप तेरैको येला बोलाएको छुइनँ मैले दिन्छु, मैले बोलाएको छैन गर्नसम्म गरेँ। हिजो एउटाले ठोक्दा त्यसले साह्रो ठोको, फेरि अर्कोले ठोक्दा मलाई उठ्नै नगर्ने गरी यसले ठोकी नराम्रो भने, अब फेरि मैले ठोक्दैछु, मैले ठोकेको पनि मर्नै गरी भयो। अस्ति अघि जोडिनेले ठोक्यो, त्यति बेला पनि तँलाई मर्ने गरी भयो। तँलाई कुन चाहिँ साह्रो भयो भन् त? तँलाई सबैभन्दा साह्रो मैले बनाउँछु। तैँले मेरो पर्सनल कुरामा गएर अर्काको लाइभमा गई गई रातभरि कराएको रहेछस् नि युट्युबभरि, थिएँ तँलाई सबैभन्दा गाह्रो म ठोक्छु, तँलाई सबैभन्दा धेरै, याद गर, बुझिस् नि? त्यतिकै छोड्छ भन्ने छ। ड्युटीमा छु भरे घर गएर ल के के भन्दै रहेछ भिडियो, के के हालिदिएर चाहिँ हो त्यसरी नै सेयर गरिदिँदै गर्नु ल। मलाई धेरैजनाले आजको भिडियो सेयर गर्नुभएको छ। साला घरमा बोलाएर भात दिएर यति यति भात दिएँ, मलाई भातको कुरा कसले गर्छ यार? एक छाक साथी आउँदा भात दिएको कुरासम्म गर्ने। त्यो सलिना गरे त्यसको घरमा बसेकै होइन, एकछिन गएर आएको र पनि आएर खाइ सुलसुले है भक्तपुर। तैँले कसलाई भनेको दम छ भने नाम लिएर भन्न। साला हेप्न खोजेकी हेपेकी। पानी लिएर आउँछु ल म गाइजहरू ल, कस्तो पानी खान्छु म है। त्यसको कमेन्ट रिप्लाई पनि हेर्नु होला, कमेन्ट चाहिँ मैले हेरेको छुइनँ। तँलाई त यसलाई त मैले नजा भने नि त, ज्ञानुले त के यसलाई त मैले नजा भनेको, नजा मिनालाई खानु बोलायो, यसले त भोलि पर्सि खाएको त सबै निकाल्ने रहेछ, नजा भनेको यसले जान्न भन्यो। अनि एकचोटि यो जाने सुरुमा जाने जस्तो कुरा गरेको थियो पनि यसले फेरि बुढाले गाली गर्छन् भन्ने टाइपको गर्यो। अनि पछि फेरि यसलाई बोलाएको बोलाइ गर्यो, अनि यो नगएको, अनि यो नआएपछि रिसाएको थियो त्यो घरमा। यसको ओप्री त त्यो घर होइन, त्यो घर होइन। घरमा त्यसरी मान्छे बोलाएर मान्छे यसरी भेटाइदिएर यस्तो चुपचुप गरेर सुत्न बस्न दिने केटाकेटी भेटाउने ठाउँ हो त्यो, यसको घर होइन त्यो। घर भनिँदैन त्यस्तोलाई, पार्टी पौवा भनिन्छ। पार्टीमा भेट हुन्छ, भेटाउने ठाउँ पार्टी हो। पार्टी हुन्छस्, तँलाई सबैले राम्रो भनिदिनु पर्ने होइन। तैँले खोजेको त्यही थिइस् नि, आइज। तैँले भनेको थिइस् त मलाई चुप लाग्छस् भने लाग, होइन भने तेरो आइज, लिएर आइज, तेरी आमा लिएर आइज, पीडित लिएर आइज, आइज। तँलाई म तँलाई बोलाएको छु मैले, आइज। मुजी मुख लाएर बस्छस् अहिले, फेकेलाई then 1 lakh रुपियाँ, मलाई ठोक्छ त अनि मजा आउँछ। तँलाई ठोक्न लगाउँदा कस्तो हुँदो रहेछ अनि थाहा पाउलास् फेरि। ऊ सलिना त्यसको घरमा चाउमिन खुवाएको अरे, त्यही नि सावित्राले पकाएर। हो सामान चोरे भन्ने हिसाबमा पक्राउ पुर्जी आयो भनेर भागेर गएको थिएँ नि त, भाग्नुको लागि सल्लाह गर्नु गएको थियो, हो त्यति बेला खाएको सबै निकालिदिन्छु जाँटै। त्यति बेला हो, त्यति बेला पनि होइन होला खोइ, म त कति कुरा थाहा छैन। बगाए एकछिन आएँ, सम्झिँदै आउँछु। म मेरो कुरा गर्ने आइज।